श्री 5 महाराज धीराजको नाममा ज्ञानेन्द्रको सम्बोधन, देश प्रयोगशाला मात्र बन्यो, संवैधानिक समाधान खोजौं। बालेन्द्र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि विवाद चर्कियो। स्रोत खुलाउन माग गर्दै माइतीघरमा विद्यार्थीको प्रदर्शन। चौतर्फी आलोचनापछि गृहमन्त्री गुरुङले हटाए गरिब हुनु गल्ती भन्दै लेखेको स्टोरी। नाकको 250 रुपैयाँको फुली बाहेक अरू कुनै सुन नभएको आशिका तामाङको स्पष्टोक्ति। रुसमा नेपाली युवाको तस्करी, भर्ती हुने व्यक्तिलाई विभिन्न प्रलोभन दिने बाचा दिने। खाडीमा तनाव लम्बिए नेपालीको रोजगारी र रेमिट्यान्स बिथोलिने चिन्ता, सङ्कट टार्ने उपाय खोज्दै सरकार। पाँच पाण्डवबाट निकालिएका कलाकार सागर लम्साल छेत्री बले। भाडा नतिरेपछि रिपोर्टर्स क्लब सहित भ्रिकुटी मण्डपका 20 कार्यालयमा परिषदले लगाए ताला। रातारात किन पुगे प्रहरी प्रमुख निवास गृह र कानून मन्त्री? खुसबु ओली पुगिन साइबर ब्युरो। केही फेसबुक पेज, टिकटक र युट्युब च्यानलहरूले योजनाबद्ध रूपमा आफ्नो व्यक्तिगत र सार्वजनिक जीवनमा क्षति पुर्याउने उद्देश्यले आधारहीन र भ्रामक सामग्री प्रसारण गरेको भनाई। नमस्कार, नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना सहित जनखबरमा यहाँलाई स्वागत छ। अब लागौँ पूरा समाचारतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो कालखण्डमा विभिन्न विकल्पहरूको प्रयोग भए पनि देश प्रयोगशाला मात्र बनेको जिकिर गरेका छन्। नयाँ वर्ष 2083 का अवसरमा सोमबार शुभकामना सन्देश दिँदै शाहले विगतका कमी कमजोरी र त्रुटिलाई सच्याउँदै उच्चतम गन्तव्यतर्फ लम्किनुपर्ने उल्लेख गरेका छन्। श्री 5 बडा महाराजा धीराजकै नामबाट जारी गरेको शुभकामना सन्देशमा उनले देश झन्झन तलतिर गएको उल्लेख गरेका छन्। अखिल क्रान्तिकारीले मन्त्रीपरिषदका सदस्यहरूको सार्वजनिक भएको सम्पत्तिको स्रोत खुलाउन तथा सम्पत्ति छानबिन गर्न सरकारमाथि दबाव सृजना गर्ने उद्देश्यले विरोध प्रदर्शन गरेका छन्। उक्त संगठनले आज माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। प्रधानमन्त्री बालेनसँगै सबै मन्त्रीले सम्पत्ति सार्वजनिक गरेका थिए। सबै मन्त्रीले सुन र चाँदी देखाएका छन्। त्यसलाई विद्यार्थीले गरिबको चमेली सुन दिन सुन दिने कोही छैन भनेर कटाक्ष गरेका छन्। उनीहरूले मन्त्रीलाई सुन बहार, जनतालाई महँगी उपहार, सम्पत्ति देखियो स्रोत कहाँ गयो, झण्डा निलो, मन्त्री परिषद पहेँलो लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका छन्। बालेनसहित अधिकांश मन्त्रीहरूको सुन, घर जग्गा र सेयरमा लगानीमा अकुत लगानी भएको पाएपछि सम्पत्तिको स्रोत विद्यार्थी नेताहरूले खोजेका हुन्। चमेलीको सुन दिने सुन दिने कोही छैन भनेर नारा लगाएका थिए। गृहमन्त्री सुधन गुरुङले आफूले सार्वजनिक गरेको सम्पत्तिमा धेरैले आलोचना गरेपछि गरिब भएर जन्मनु गल्ती नभए तापनि गरिब भएर मर्नु गल्ती भएको पोस्ट हटाएका छन्। के पाइस नेपाली केरा बोलको गीतलाई पृष्ठभूमिमा बजाएर गुरुङले लेखेको पोस्ट पनि उनको आफ्नै भनाइ होइन। माइक्रोसफ्ट कम्पनीका संस्थापक बिल गेट्सको भनाइ साभार गरेका थिए, तर उनले साभार भएको जनाएका थिएनन्। गृहमन्त्री गुरुङले 61 लाख ब्याङ्क ब्यालेन्स, 79 तोला सुन, 4 करोड बढीको सेयर, 47 लाखको गाडी अनि हदबन्दी भन्दा ठूलो परिमाणको जग्गा परिवारको देखाएका थिए। त्यसमा चौतर्फी आलोचना भएको थियो। आलोचनापछि उनले फेसबुकमा पोस्ट गरेको स्टोरी हटाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रसपका सांसद आशिका तामाङले आफूसँग नाकमा लगाएको सामान्य फुली बाहेक अरू कुनै पनि सुनका गहना नरहेको बताएकी छिन्। हिजो सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो सम्पादित तस्बिरको खण्डन गर्दै उनले यस्तो प्रष्टीकरण दिएकी थिइन्। पछिल्लो समय फेसबुक लगायतका सामाजिक सञ्जालमा सांसद तामाङको तस्बिरलाई सम्पादन गरी सुनै सुनले भरिभराउ बनाइएका पोस्टहरू भाइरल भइरहेका थिए। सोही विषयलाई लिएर उनले प्रष्टीकरण दिएकी थिइन्। रुसमा नेपाली नागरिकको तस्करीका लागि एउटा गन्तव्य मुलुकका रूपमा देखा परेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले देखाएको छ। आयोगले आइतबार सार्वजनिक गरेको मानव बेचबेखान विरुद्धको अधिकार सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2082 अनुसार रुस नेपाली नागरिक तस्करीका लागि एउटा गन्तव्य मुलुकका रूपमा रहेको पाइएको हो। प्रतिवेदन अनुसार भर्ती हुने व्यक्तिलाई विभिन्न प्रलोभन दिने बाचा गरिएको पाइएको छ। रुसी सेनामा भर्ती हुने नेपालीलाई मासिक 3 लाख रुबल तलब, रुसी सेनामा एक वर्ष सेवा पूरा भएपछि रुसी नागरिकता र राजपात्र, एक वर्षको सेवा अवधि पूरा भएपछि 30 लाख रुबल अनुदान दिने प्रलोभन देखाइएको पाइएको छ। यी प्रलोभनले नेपालभित्र वा विदेशमा बेरोजगार वा न्यून पारिश्रमिकमा कार्यरत नेपालीलाई विशेष रूपमा आकर्षित गरेको प्रतिवेदनले उल्याएको छ। इरान युद्धका कारण मध्यपूर्वमा द्वन्द्व लम्बिएदा त्यहाँ कार्यरत नेपालीहरूको रोजगारी र उनीहरूले पठाउने रेमिट्यान्स सहित विभिन्न क्षेत्रमा पर्न सक्ने दुष्प्रभावहरू केलाउने काम भइरहेको नेपाली अधिकारीहरूले बताएका छन्। अमेरिका र इरानका अधिकारीहरूबीच पाकिस्तानको मध्यस्थतामा भएको सप्ताहान्तको शान्तिवार्ता विफल भएसँगै चिन्ता अझ बढेको छ। यद्यपि जारी युद्धका कारण वैदेशिक रोजगारी र विप्रेषणमा अहिलेसम्म ठूलो नकारात्मक प्रभाव नदेखिएको अधिकारीहरू बताउँछन्। खाडी मुलुकहरूमा दक्ष तथा अदक्ष गरी विभिन्न क्षेत्रमा जम्मै 20 लाख नेपालीहरू कार्यरत रहेको बताइन्छ। त्यस्तै नेपाल आउने विप्रेषण मध्ये 40% जतिको स्रोत खाडी क्षेत्र हो। पाँच पाण्डवबाट निकालिएका कलाकार सागर लम्साल छेत्री बले।
समाज कल्याण परिषदले भ्रिकुटी मण्डपभित्र कार्यालय र व्यवसाय सञ्चालन गरेर भाडा नतिर्नेमाथि कारबाही सुरु गरेको छ। परिषदले लामो समयदेखि भाडा बक्यौता बाँकी रहेको रिपोर्टर्स क्लबदेखि अन्य कार्यालय र व्यवसाय सञ्चालन गरेका संरचनामा ताला लगाएको छ। भाडा बक्यौता बुझाउनका लागि पटक पटक सूचना जारी गर्दासम्मै भाडा तिर्न अटेर गरेकाले ताला लगाइएको परिषदले जनाएको छ। परिषदले रिपोर्टर्स क्लब, काठमाडौँ पुस्तकालय, फोटो पत्रकार महासंघ, अपाङ्ग महासंघ लगायत 20वटा संरचनामा ताला लगाएको छ। परिषदको सचिव सरोज कुमार शर्माले जानकारी दिएका छन्। हाल 10 करोड भन्दा बढी भाडा उठ्न बाँकी रहेको भन्दै उनले बताए। गृहमन्त्री सुधन गुरुङ र कानून मन्त्री सोभिता गौतम नक्सालका प्रहरी प्रमुख दानबहादुर कार्कीको सरकारी निवास पुगेका छन्। पूर्व जानकारी नदिई उनीहरू पुग्दा अन्यत्र काममा रहेका प्रहरी अधिकारी पनि त्यहाँ पुगेका छन्। स्रोत अनुसार केही व्यक्तिको पक्राउलाई कानून सम्मत बनाउने गरी प्रहरीलाई काम लगाउने विषयमा उनीहरू कुरा गर्दैछन्। प्रहरी निवास पुग्दा अघि गृहमन्त्री गुरुङले अख्तियार प्रमुख प्रेम राईलाई भेटेका थिए। प्रहरी निवास पुग्दा गुरुङले एक्लै प्रहरी प्रमुखलाई भेट्दा कानून मन्त्री गौतम बाहिर चोरमा थिइन्। उनी केही समय चोरमै बसेर फर्केको प्रहरी स्रोतले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रसपका सांसद आशिका तामाङले आफ्नो विरुद्ध सामाजिक सञ्जाल मार्फत दुष्प्रचार र चरित्र हत्या गर्ने खालका गतिविधि भइरहेको भन्दै प्रहरीमा उजुरी दिएकी छिन्। उनले सोमबार नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोमा लिखित उजुरी दर्ता गरेकी हुन्। केही फेसबुक पेज, टिकटक र युट्युब च्यानलहरूले योजनाबद्ध रूपमा आफ्नो व्यक्तिगत र सार्वजनिक जीवनमा क्षति पुर्याउने उद्देश्यले आधारहीन र भ्रामक सामग्री प्रसारण गरेको भनाइ छ। उनले यस्ता गतिविधिलाई सामान्य आलोचना वा अभिव्यक्ति स्वतन्त्रता नभई आफ्नो छवि धुमिल पार्ने सङ्गठित प्रयास भनेकी छिन्। उनले साइबर दुरुपयोग र दुष्प्रचार गर्नेहरू विरुद्ध कानूनी राज्यको प्रक्रिया अनुसार आवश्यक कारबाही हुनेमा विश्वास व्यक्त गरेकी छिन्।